सम्पूर्णमा नमस्कार। म आशिक सुवेदी फेरि पनि उपस्थित भइसकेको छु बिल्कुलै नयाँ भिडियोको साथमा। र आज चाहिँ हामी यो नेपालको परिवेश अनुसार अब गर्मीयाम त्यसपछि वर्षा एकैचोटि हुँदाखेरि विभिन्न रोगहरू फैलिने सम्भावना बढ्दै जान्छ र विशेष गरी डेङ्गु अहिलेको परिवेश हेर्ने हो भने बिस्तारै अब डेङ्गु रोग चाहिँ देखिने बेला भएको छ। त्यसै कारणले गर्दाखेरि यो जनचेतनाको लागि आज चाहिँ हामी डेङ्गु रोग सम्बन्धी चाहिँ यो भिडियो बनाएका छौँ। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। यो वास्तवमा यो डेङ्गु रोग भनेको के हो त? यो डेङ्गु भनेको एक लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य सरुवा रोग हो र यसमा चाहिँ एडिज एजेप्टी र एडिज एल्बोपिटस नामको लामखुट्टेको टोकाइको कारणले गर्दाखेरि चाहिँ यो डेङ्गु रोग चाहिँ हुने गर्दछ। र यो लामखुट्टेलाई चाहिँ टाइगर मस्किटो पनि भनिन्छ। किन भन्दाखेरि हामीलाई यो जुन लामखुट्टेले हामीलाई टोक्छ, टोकेर डेङ्गु हुन्छ, त्यो लामखुट्टे चाहिँ यो छिर्केमिर्के कलरको हुने भएको कारणले गर्दाखेरि यसलाई टाइगर मस्किटो पनि भन्ने गरिन्छ। र यो विशेष गरी वर्षा मौसम अथवा वर्षा मौसमको अन्त्यतिर महामारीको रूप लिने गर्दछ। नेपालको परिवेश हेर्ने हो भने भदौ, असोज, कार्तिक महिनामा चाहिँ यो डेङ्गु रोग चाहिँ बढी फैलिएको चाहिँ पाइन्छ। त्यसै गरी संसारको कुरा गर्ने हो भन्दाखेरि चाहिँ हालसम्म विश्वका 100 भन्दा बढी देशमा चाहिँ यो देखिएको छ र टोटल विश्वको 40% जनसङ्ख्या चाहिँ यो रोगको चाहिँ जोखिममा रहेको चाहिँ जानकारी पाइन्छ। र यो विशेष गरी तातो हावापानी भएका सहरहरूमा चाहिँ यो चाहिँ बढी देखिने चाहिँ गर्दछ। त्यसै गरी नेपालको परिवेशको कुरा गर्ने हो भने नेपालमा पहिलोपटक डेङ्गु चाहिँ 2004 सालमा एकजना विदेशीलाई देखिएको थियो। त्यसपछि 2006 सालमा तराईका भित्री मधेसका केही जिल्लाहरूमा डेङ्गु देखियो। त्यसै गरी 2009मा चितवनमा 9 जना व्यक्तिहरूलाई चाहिँ डेङ्गु भएको थियो र त्यसपछि लगातार डेङ्गु चाहिँ बढ्दो क्रममा छ र हामीले अघिल्लो वर्ष पनि हेर्न सक्छौँ डेङ्गु कसरी नेपालमा फैलिँदैछ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ थाहा भएको कुरा हो। र यो जुन लामखुट्टेले को कारणले गर्दाखेरि डेङ्गु हुन्छ, यो लामखुट्टेको जीवनकाल सालाखाला 30 दिनको हुन्छ र एउटा लामखुट्टेले जीवनभरमा करिब 800 वटासम्म चाहिँ अन्डा पार्न सक्दछ। र यो यदि एकचोटि त्यो लामखुट्टे सङ्क्रमित भयो भने त्यो लामखुट्टेले पार्ने हरेक अन्डाहरू चाहिँ सङ्क्रमित हुन्छ। ल हामी यहीँ अनुमान लगाउन सक्छौँ, यदि त्यो अन्डा पनि सङ्क्रमित भएर लामखुट्टे बन्यो भने फेरि त्यो सङ्क्रमित लामखुट्टेले कति अन्डा पार्न सक्छ र कति मान्छेलाई चाहिँ यो सार्न सक्छ भन्ने कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। र यो लामखुट्टे करिब 100 मिटर परिधिभित्र सीमित रहन्छ। त्यस कारणले गर्दा पनि यो डेङ्गु रोग चाहिँ फैलिने चाहिँ सम्भावना चाहिँ ज्यादा छ। र विशेष गरी यो डेङ्गु रोग लगाउने यो लामखुट्टेले दिउँसोको समयमा चाहिँ मान्छेहरूलाई चाहिँ टोक्ने गर्दछ। त्यसै गरी यो चाहिँ खासमा टोक्ने भनेको चाहिँ पोथी जातको लामखुट्टेले हो र यसले चाहिँ रगत खाएको 3 दिनमा चाहिँ यसले अन्डा पार्ने गर्दछ र भाले जातको लामखुट्टेले चाहिँ विशेष गरी चाहिँ मान्छेहरूलाई टोक्दैन। त्यसले चाहिँ यो रुखबाट वनस्पतिको रस चुसेर चाहिँ त्यसले चाहिँ आफ्नो जीविका आर्जन गर्ने गर्दछ। र यो डेङ्गु रोग भनेको चाहिँ सबै मानिसहरूमा चाहिँ सबै समूहमा चाहिँ लाग्ने रोग हो। यसले बच्चा, बुढो, सानो त्यस्तो चाहिँ केही पनि भन्दैन र यो सबै व्यक्तिहरूलाई चाहिँ यो रोग सर्दछ। र यो सामान्यतया सुरुमा चाहिँ पहिलो पटक डेङ्गु लाग्नभन्दा पनि दोस्रो तेस्रो पटक चाहिँ यदि डेङ्गु भयो भने चाहिँ त्यो चाहिँ खतरनाक हुन्छ मानिसहरूमा।
र एकचोटि लागेको डेङ्गु त्यही प्रकारको डेङ्गु चाहिँ अर्को पटक चाहिँ लाग्दैन र अर्को डेङ्गु लाग्दाखेरि चाहिँ दोस्रो पटक लाग्यो भने चाहिँ त्यो खतरा चाहिँ हुने गर्दछ। र यो इन्क्युबेसन पिरियडको कुरा गर्दाखेरि सामान्यतया डेङ्गु रोग सार्ने अवधि भनेको चाहिँ 4 देखि 7 दिनको हुन्छ र यसको अवधि 3 दिनदेखि सुरुमै 14 दिनसम्मको पनि रहेको पाइएको छ। र सङ्क्रमित व्यक्तिको रगत खाइसकेपछि लामखुट्टेले 8 देखि 12 दिनसम्म सङ्क्रमित चाहिँ हुन सक्दछ लामखुट्टे चाहिँ। अब हामी लक्षणको कुरा गरौँ। डेङ्गु रोग भएको बेलामा चाहिँ हामीलाई चाहिँ कस्तो खालको लक्षणहरू देखिन्छ? विशेष गरी डेङ्गुका बिरामीहरूलाई देखिने भनेको चाहिँ उच्च ज्वरो आउनु, 102 भन्दा फरेनहाइटभन्दा चाहिँ माथि ज्वरो आयो भने चाहिँ त्यो डेङ्गुको ज्वरो हुन सक्छ। अर्को भनेको अत्याधिक टाउको दुख्ने, वाकवाकी लाग्ने, आँखाका गेडी दुख्ने, जोर्नीहरू दुख्ने, जिउ दुख्दै जाने र शरीरमा चाहिँ राता राता बिमिराहरू चाहिँ देखा पर्ने चाहिँ डेङ्गु रोगको कारणले गर्दाखेरि चाहिँ हुन सक्छ। र सामान्यतया ज्वरो आएको 3 देखि 5 दिनसम्म चाहिँ यो चाहिँ देखा पर्दछ। र परीक्षणको कुरा गर्दा हामीले के परीक्षण गर्नु पर्छ भन्ने कुराहरू चाहिँ गर्नुपर्दा विशेष गरी हामीले चाहिँ यसको डेङ्गु रोग पत्ता लगाउनको लागि चाहिँ यो ल्याब टेस्ट गर्ने हो र यसमा चाहिँ हाम्रो रगतको चाहिँ रगत परीक्षण गर्ने काम गरिन्छ। र विशेष गरी डेङ्गु रोगमा चाहिँ हाम्रो प्लेटलेट काउन्ट चाहिँ घट्दछ भनेर चाहिँ भन्ने गरिएको छ र यसलाई चाहिँ आरडिटी किटहरू मार्फत पनि चेक जाँच गर्न सकिन्छ। बाहिर यो कल्चरहरू गरेर पनि यसलाई चाहिँ पत्ता लगाउन सकिन्छ। र डेङ्गुको मृत्युदर हेर्ने हो भने डेङ्गुमा मृत्युदर चाहिँ ज्यादै न्यून देखिन्छ, तर पनि हाम्रो चाहिँ यो डेङ्गुको डेङ्गु हेमोरेजिक फिभर र डेङ्गु सक सिम्टम भनेर अर्को दुई प्रकारको डेङ्गुको प्रकारहरू छन्। यदि त्यो भइहालेको खण्डमा चाहिँ कुनै पनि उपचार नगरेको खण्डमा चाहिँ 50% सम्म चाहिँ बिरामीको मृत्यु हुन सक्छ र समयमा राम्रो उपचार पाएको खण्डमा मृत्युलाई चाहिँ 1 देखि 2% सम्म चाहिँ झार्न सकिन्छ भनेर भनिएको छ। र हामीलाई थाहा छ अघिल्लो वर्ष काठमाडौँ महानगरपालिकामा एकजना जनप्रतिनिधिको पनि डेङ्गु रोगकै कारणले गर्दाखेरि चाहिँ मृत्यु भएको थियो। त्यही भएर पनि हामीले चाहिँ यसमा चाहिँ जनचेतना फैलाउनको लागि चाहिँ एकदम आवश्यक रहेको छ। र खतराका चिन्हहरू भन्दाखेरि चाहिँ अत्याधिक पेट दुख्ने, लगातार बान्ताहरू हुने, शरीरका विभिन्न भाग जस्तै फोक्सो, पेट आदिमा चाहिँ पानी जमेको लक्षणहरू देखिने, आँखा वा छालामा रगत जमेको देखिने, विभिन्न मान्छेहरू चाहिँ छटपटिने, चिटचिटाहा देखिने, कलेजो फुल्ने, प्लेटलेट्स काउन्ट एकदम घट्ने भयो भने चाहिँ त्यो चाहिँ खतराको लक्षणहरू हो। र उपचार भनेको चाहिँ डेङ्गु रोगको उपचार भनेको आराम गर्ने, अर्को भनेको पानी झोलिलो कुराहरू बढी मात्रामा सेवन गर्ने, अर्को भनेको ज्वरो कम गर्नको लागि चाहिँ डेङ्गुमा चाहिँ प्यारासिटामोल चाहिँ खान मिल्छ, तर हामीले अघि नै भनिसक्यौँ डेङ्गु हेमोरेजिक सिम्टम र डेङ्गु सक सिम्टम भनेर जसमा चाहिँ हाम्रो शरीरको विभिन्न भागबाट चाहिँ रगत चाहिँ लिक हुने हुन्छ र त्यस्तो कन्डिसनमा यदि हामीले एस्प्रिन, ब्रुफिन, निम्स जस्ता औषधिहरू खायौँ भने त्यसले गर्दा झन् हाम्रो रगत चाहिँ पातलो बनाइदिएर झन् हामीलाई चाहिँ जोखिममा पार्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले खाने भनेको डेङ्गुमा भनेको प्यारासिटामोल मात्रै हो। त्यसै गरी अस्पताल हामी चाहिँ भर्ना हुन सक्छौँ र रगतको आवश्यकता पर्यो भने चाहिँ हामीले चाहिँ रगत चढाउने काम चाहिँ गर्न सक्छौँ। तर भुलेर पनि ज्वरो आएको छ, हाम्रो नेपाली समाज कस्तो छ भन्दाखेरि आफै एन्टिबायोटिक किनेर खाने, सिटामोल किनेर खाने, दुखाइ कम गर्ने औषधि किनेर खाने चलन छ। यो चाहिँ भुलेर पनि गर्नु हुँदैन, किन भन्दा यसमा एन्टिबायोटिकको कुनै पनि रोल हुँदैन। र यसको रोकथाम कसरी गर्ने भन्ने कुराहरू रहेको छ। एक भनेको रोकथाम चाहिँ कि लामखुट्टे मार्नु पर्यो कि लामखुट्टेको व्यवस्थापन खोजेर नष्ट गर्नु पर्यो। लामखुट्टे मार्ने भन्ने कुरा चाहिँ एकदम असम्भव जस्तो चिज हो, किन भन्दा कति लामखुट्टे मारेर सक्ने, एउटा लामखुट्टेले 800 अन्डा पार्छ भनेर भनिसकेका छौँ। त्यस कारणले लामखुट्टेको वासस्थान खोजेर नष्ट गर्ने चाहिँ सबैभन्दा सजिलो उपाय हो। र यसको लागि चाहिँ हामीले विशेष गरी हाम्रो घरमा लामखुट्टे, यो डेङ्गु रोग लाग्ने एडिस जातको लामखुट्टे चाहिँ सफा पानीमा बस्ने भएको हुनाले हाम्रो घरमा चाहिँ सकेसम्म पानी चाहिँ भरेर नराख्ने, यदि भरेर राखेको छ भने त्यसलाई राम्रोसँग ढाक्ने, जस्तै हामीले गमला, फुलदानी, खाली बल्टा अनि घरमा टायरहरू, घर वरिपरिका खाल्टाखुल्टीमा सफा पानी जमेको छ भने त्यसलाई चाहिँ पुर्ने, खाली गर्ने गर्न सकियो भने पनि डेङ्गु रोगबाट चाहिँ बाँच्न सकिन्छ। र विशेष गरी अहिले नेपालको परिवेशमा हेर्ने हो भने धेरै जस्तो टायरमा, पानी टङ्कीमा, प्लास्टिकका भाँडाहरूमा, टिनका सानसाना डिब्बाहरूमा चाहिँ बढी डेङ्गुका चाहिँ लार्भाहरू चाहिँ हुर्किरहेको चाहिँ हामीले चाहिँ पाउन सकिन्छ। र अर्को रोकथामको उपायहरू भनेको चाहिँ हामीले सुत्ने बेलामा चाहिँ झुलको प्रयोग गर्न सकिन्छ। त्यसै गरी बाहिर निस्किँदाखेरि चाहिँ लामो बाहुला भएको लुगाहरू चाहिँ लगाएर निस्किने। त्यसै गरी लामखुट्टे नाशक औषधिको प्रयोग गर्ने, लामखुट्टेले नटोकोस् भनेर। त्यसै गरी झ्यालहरूमा चाहिँ जालीको प्रयोग गर्ने, झ्याल ढोकामा चाहिँ जालीको प्रयोग गरेर पनि यसलाई रोकथाम गर्न सकिन्छ। यसरी नै हामीले चाहिँ लामखुट्टेलाई चाहिँ रोकथाम गर्न सकियो भने अथवा लामखुट्टेको टोकाइबाट बच्न सकियो भने चाहिँ हामी चाहिँ डेङ्गु रोगबाट चाहिँ बच्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि अब बर्खायाम सुरु हुँदैछ, तपाईँहरू पनि सचेत रहनुहोला र यो डेङ्गु रोगबाट चाहिँ तपाईँहरू बाँच्नुहोला भन्न चाहन्छु। र यो भिडियो तपाईँहरूले हेरिसकेपछि धेरै मानिसहरूको सामु चाहिँ पुर्याइदिनको लागि चाहिँ सहयोग गरिदिनु होला, यानि कि अरूहरू मानिसहरूलाई पनि यो जानकारी पुगोस् भन्दै आगामी दिनहरूमा फेरि यस्तै अर्को भिडियोको साथ उपस्थित हुने नै छौँ। त्यति जेलसम्मको लागि बिदा दिनुहोस्। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।